नमस्कार साथीहरू, मार्केटको दैनिक रूपमा एनालाइसिसहरू अपडेटहरू प्रस्तुत गर्ने क्रममा आज मैले तपाईहरुलाई सेक्टरहरूको एनालाइसिस गर्दैछु। विशेष गरेर आगामी हप्ताको लागि दुईवटा सेक्टर जुन आगामी हप्ता एकदमै राम्रो रेन्जमा चाहिँ बढ्न सक्ने सम्भावना, राम्रो सेटअप टेक्निकल रूपमा सेटअप बनेको सेक्टरहरूको बारेमा चाहिँ आज म तपाईहरुलाई यो भिडियोमा चर्चा गर्नेछु। र साथसाथै तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म आज गर्नेछु। हिजो कमेन्ट गर्ने साथीहरूले भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला र तपाईहरुको पनि कुनै स्टकको बारेमा कमेन्ट छ भने कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोला, म तपाईको रिप्लाई भोलिको भिडियोमा गर्नेछु है त। अब ओभरअलमा नेप्सेको डिटेल एनालाइसिसको भिडियो तपाईले हिजोको दिनमा हेरिसक्नु भएको छ। ओभरअलमा ठिकठाक छ। अब लगभग यसले एउटा चाहिँ कप प्याटर्न बनाएर हैन, एउटा कप you pattern भनौँ अथवा कप प्याटर्न बनाएर त्यसको रिटेस्ट गर्न खोजिराखेको छ। सम्भवतः यो 2800कै हाराहारीबाट चाहिँ रिटेस्ट लिएर मार्केट फर्किने चान्स चाहिँ एकदमै प्रबल रूपमा देखिन्छ। अब त्यही आधारमा हामीले अहिलेलाई बुझ्दा बेटर हुन्छ। र आज मैले तपाईहरुलाई विशेष गरेर सेक्टरहरूको एनालाइसिस सरसर्ती गर्छु र मुख्य रूपमा अन्तिमसम्ममा म तपाईलाई दुईटा सेक्टर जुन चाहिँ छोड्नै नहुने तपाईले ट्रेडिङको लागि चाहिँ त्यो सेक्टरको बारेमा चाहिँ कुरा गर्नेछु है त। अब फर्स्ट अफ अलमा म तपाईहरुलाई सेक्टरको एनालाइसिस गर्ने क्रममा अब एउटा माइक्रो फाइनेन्स सेक्टरको बारेमा एकचोटि हेरौँ। माइक्रो फाइनेन्सले के देखाउँछ? माइक्रो फाइनेन्सले पनि अलिकति मोमेन्टम थोरै अलि लुज गरेको हो कि जस्तो देखायो माइक्रो फाइनेन्समा हेर्दा हैन। यसले लगभग के गर्यो त भन्दाखेरि यहाँबाट डबल टप बनायो हैन, डबल टपको चाहिँ अलिकति ब्रेकडाउन दिएको छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यसमा अलिकति मोमेन्टम चाहिँ लुज भएको हो कि अलिकति मोमेन्टम चाहिँ त्यति सेन्टिमेन्ट त्यति पोजिटिभ नभएको हो कि भन्ने सङ्केत चाहिँ यसले गराउँछ। यसले चाहिँ अलिकति डबल टपको ब्रेकडाउन गरेको छ भनेपछि यसमा अलिकति करेक्सन थपिने हो कि आगामी दिनमा भन्ने सम्भावना चाहिँ अलिकति बढी चाहिँ देखियो माइक्रो फाइनेन्स सेक्टरलाई है। अब अर्को सेक्टर हेरौँ, त्यस पछाडि हाइड्रो सेक्टरलाई एकचोटि हेरौँ है। अब हाइड्रोमा के छ त मोमेन्टम भनेको हाइड्रोमा हायर हाई नै छ है। हामी कति पनि डराउनु पर्दैन, जबसम्म यसले यो लोलाई ब्रेक गर्दैन, यो लोलाई ब्रेक नगर्ने बेलासम्म तपाईहरु केमा भन्दा हाइड्रो पावर सेक्टरमा पोजिटिभै हुन सक्नुहुन्छ। जब यदि यसले यो लोलाई ब्रेक गरेर नयाँ लो बनाउँछ भने, लोअर लोतिर जान्छ भने चाहिँ अब यसमा चाहिँ डाउनवार्डतिर लाग्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तर स्टिल अहिलेलाई हामी केमा छौँ, पोजिटिभमै छौँ। जबसम्म यसले यो 3730 को रेन्जलाई है 3730 को रेन्जलाई चाहिँ ब्रेकडाउन गरेर तल आउँदैन भने हामी चाहिँ अहिलेसम्मलाई हाइड्रोमा होल्ड नै गर्न सक्छौँ। तर फेरि हाइड्रोमा तपाईँले के चाहिँ याद गर्नु भने लो क्याप हाइड्रोहरू जसको प्राइस एकदमै म्याक्सिमम रेन्जमा बढिसकेको छ त्यस्तो हाइड्रोबाट प्रफिट बुक गरेर तपाईँले मिड क्याप हाइड्रोहरूमा चाहिँ सिफ्ट गर्न चाहिँ सक्नुहुन्छ है, त्यो चाहिँ गर्नुहोला। र यसको सपोर्ट एरिया भनेको S1 भनेको यही हो, लगभग 3700 3700 15 20 को रेन्ज चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ हाइड्रो पावर सेक्टरलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ आगामी हप्ताको लागि है। अब त्यस्तै अर्को ट्रेडिङ सेक्टर हेरौँ। ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने ट्रेडिङ सेक्टर अहिले डाउनवार्डमा छ। त्यही बिबिसीले अलिकति चलपल ल्याउने हो ट्रेडिङ सेक्टरमा। अहिले सर्ट टर्मको लागि चाहिँ खासै सेन्टिमेन्ट चाहिँ यसमा त्यति धेरै देखिएको अवस्था देखिएन है। अब त्यस्तै अर्को हामीले हेर्नै पर्ने सेक्टर भनेको अदर सेक्टर हेरौँ है। अदर सेक्टर एकदमै सुपर बुलिस ट्रेन्डमा छ, बुलिस मात्रै होइन यो सुपर बुलिस ट्रेन्डमा छ है, किनभने यसले चाहिँ ऱ्यापिडली ठुलो मुभ दिएको छ। अब यो बढ्दै जाँदाखेरि हामीले बुझ्न पर्ने कुरा के हुन्छ भने बढ्दै जाँदाखेरि यो रेन्ज भनेको केही अब बिस्तारै यहाँनिरबाट चाहिँ अलिकति करेक्सन आउन सक्ने चान्स चाहिँ छ, करेक्सन आएको पनि छ। मैले अघिल्लो दिनको भिडियोहरूमा पनि बताएको थिएँ, एउटा सेलिङ प्रेसरवाला inverted hammer candle bearish candle बनेको छ, त्यो भ्यालिड पनि गरेको छ। भनेपछि अदर सेक्टरमा तपाईँले राम्रो प्रफिट भएको स्टकहरूमा चाहिँ केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो अहिले अदर सेक्टरमा राम्रो बढेको एचआरएल र एनआरआइसी बढेको थियो। एचआरएलमा अस्ति शुक्रबार 3% को गिरावट आइसकेको छ भनेपछि अझै पनि तपाईँले केही प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ। र एनआरआइसीमा पनि एउटा राम्रो प्रफिट छ भने तपाईँले अब बिस्तारै अब सेन्टिमेन्ट हेरेर अलिकति प्रफिट बुकिङ साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि हो भने। तर फेरि मिड टर्म लङ टर्मको लागि लिनुभएको भने अहिले आत्तिनु पर्दैन, किनभने यिनीहरूमा राम्रो एकुमुलेसन भएको छ। तपाईँले यता भोल्युमहरू पनि हेर्नुहुन्छ भने हेर्नु न, भोल्युमहरू एकदमै राम्रो छ। यो बढाइ त्यत्तिकै बढेको होइन, एकदमै राम्रो भोल्युमसहित बढेको कारणले गर्दा तपाईँहरूले यो सेक्टरलाई फेरि फर्दर मिड टर्मको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी चाहिँ यहाँनिर देख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि एकदम भेरी सर्ट टर्मको लागि लिनुभएको भने अदर सेक्टरमा राम्रो प्रफिट भएको स्टकहरूमा बुक गर्नुहोस् होइन, नत्र चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, होल्ड पनि गर्न सक्नुहुन्छ है त। अब त्यस पछाडि अर्को लाइफ इन्सुरेन्स सेक्टरलाई एकचोटि वाच गरौँ है। अब लाइफ इन्सुरेन्स सेक्टरमा अहिले विशेष गरेर यो नयाँ आइपिओले गर्दा चाहिँ लाइफ इन्सुरेन्सलाई अलिकति मोमेन्टम ल्याइदिएको हो। जेले भए पनि अब ओभरअल इन्डेक्स चाहिँ के भएको छ भन्दा पोजिटिभ भएको छ नि त होइन। अब त्यो कारणले गर्दाखेरि यसमा प्योरली हायर हाई नै बनाएको छ। ल हेर्नुहोस्, लाइफ इन्सुरेन्समा पहिला साना साना हायर लोहरू बनायो, अहिले विशेष गरेर अहिले एकदमै लगभग यहाँनिर पनि हेर्नुहुन्छ भने एउटा हाई र लो बनायो एक दिन क्यान्डलले, त्यस पछाडि हाई बनाएर अहिले लोमा छौँ हामी है। अब लाइफ इन्सुरेन्स सेक्टरमा तपाईँले वाच गर्नुपर्ने कुरा के त भन्दा, अब तपाईँले हेर्नै पर्ने कुरा के त भन्दा यो एकदमै एकदमै करेक्सन आयो भने पनि लगभग यो रेन्ज है, यो रेन्जसम्मको करेक्सनलाई तपाईँले के गर्नु पर्यो भन्दा यो रेन्जसम्म चाहिँ वेट गर्नु पर्यो। अब अहिलेसम्म सेल आउट गर्नुभयो, बेच्नुभयो भने ठिक छ, यदि स्टिल बेच्नु भएको छैन, होल्डिङमै हुनुहुन्छ भने तपाईँले अब चाहिँ थोरै समय चाहिँ होल्ड गर्नु पर्यो है। थोरै समय होल्ड गरेर यो डिमान्ड एरियासम्म आउने बेलासम्म तपाईँहरू वेट गर्नुहोस्। अब हिजो अस्ति बेच्नुभयो भने ठिक छ, यो एरियामा आए पछाडि बाईको लागि हेर्नुहोस् होइन, तर अहिलेसम्म बेच्नु भएको छैन, होल्डै गर्नुभएको छैन, अब स्टिल केही होल्ड गरेर यो रेन्जसम्म अहिले 14,238को रेन्जमा छ, लगभग 14,000को रेन्जसम्म यदि आउँछ भने चाहिँ त्यसलाई किन्ने अवसरकै रूपमा चाहिँ तपाईँले लाइफ इन्सुरेन्स सेक्टरलाई पनि हेर्न सक्नुहुन्छ है। ओभरअल ट्रेन्ड लाइफ इन्सुरेन्सको पनि बुलिस यात्रामै देखिन्छ। त्यस्तै अर्को होटलको पनि एकचोटि हेरौँ है। अब होटल अहिले तत्काललाई ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने अलिकति साइडवेज प्याटर्नमा जस्तो देखिन्छ होटल टुरिज्म सेक्टर है। ओभरअलमा ट्रेन्ड हेर्दाखेरि चाहिँ साइडवेज जस्तो देखिन्छ, तर पनि अहिले यसले चाहिँ यो सपोर्टको लाइन चाहिँ ब्रेक गरेको छैन है, यसमा चाहिँ ब्रेक इभन भएको छैन। त्यस कारणले यो रेन्जभन्दा माथि हुँदासम्म होटललाई पनि अब केही समय होल्ड नै गर्नुहोस्। यदि यो सपोर्टबाट फेरि फर्किन छ भने होटलमा पनि एउटा खालको मोमेन्टम चाहिँ हामीले वाच गर्न सक्छौँ, हेर्न सक्छौँ है। अब त्यस्तै अर्को इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो बुलिस यात्रामा छ है। इन्भेस्टमेन्ट सेक्टर तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो ट्रेन्डमा छ इन्भेस्टमेन्ट सेक्टर। पहिला साना साना हायर लोहरू बनाए पछाडि अहिले ठुलो हाईहरू चाहिँ बनाएको छ है।
त्यो घरको मान्छे
त्यस कारणले गर्दाखेरि तपाईँले यो इन्भेस्टमेन्ट सेक्टरलाई पनि तपाईँले हेर्नुहोला होइन। यहाँनिर अहिले के भएको छ भन्दा यसले राम्रो मुभ दिएर, ठुलो मुभ दिएर अहिले केही करेक्सनको सेन्टिमेन्टमा छ भनेपछि यसको अबको तत्कालको सपोर्ट हामीले खोज्ने भनेको अब स्ट्रङली सपोर्ट यदि आएछ भने यो रेन्जलाई है, यो रेन्जसम्मको करेक्सनमालाई हामीले के त भन्दाखेरि बाई अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि धेरै स्टकहरू छैन, विशेष गरेर यहाँ सिएचडिसी, निफ्रा, सिआइटीहरू यिनीहरू राम्रो बढेको छ। एचआइडिसिएलमा सामान्य केही करेक्सन देखिएको छ भने अरू स्टकहरू पनि राम्रो बढेर गएको छ है, राम्रो बढेर गएको छ। त्यस कारणले यो सेक्टरलाई पनि तपाईँहरूले वेट नै गर्नुहोला, किनभने बुलमा पनि सामान्य करेक्सनहरू आउँछन्, त्यो करेक्सनलाई हामीले एउटा किन्ने अवसरको रूपमा चाहिँ लिन सक्छौँ है। यसलाई पनि तपाईँहरूले त्यसरी नै हेर्नुहोला। र अब त्यस पछाडि आयो पालो नन लाइफको हेरौँ एकचोटि है, नन लाइफको पालो हेरौँ। अब नन लाइफमा हेर्नुहुन्छ भने अहिले नन लाइफ केही साइडवेज जस्तो देखिए पनि तर ओभरअल प्याटर्न भनेको नन लाइफको यो प्याटर्न भनेको तपाईँले जबसम्म यसले यो लाइनलाई, ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ नन लाइफमा तपाईँले पनि होल्डै गर्न सक्नुहुन्छ। अहिलेलाई यसले स्टिल अझ हायर हाईमै छ, यो लोलाई पनि ब्रेक गरेको छैन भनेपछि स्टिल नन लाइफमा बुलिस ट्रेन्डमै हामी छौँ भन्ने अर्थमा यसले बुझाउँछ है। ल हेर्नुहोस् यहाँ छ। अब योसम्मको करेक्सन आउँछ भने फेरि अर्को नयाँ हाईहरू चाहिँ हामीले देख्ने सम्भावना चाहिँ रहन सक्छ है। यहाँसम्मको हाई आउँछ भने तपाईँले यो एरियासम्म चाहिँ तपाईँले देख्ने सम्भावना चाहिँ रहन्छ है। त्यो कारणले गर्दाखेरि नन लाइफ सेक्टरलाई पनि तपाईँले विशेष गरेर वाच नै र गर्नुहोला। अहिले नन लाइफको ठ्याक्कै सपोर्ट एरियामा आएको छ, पिभोटको पीको सपोर्टको एरियामा आएको छ होइन। त्यस कारणले गर्दाखेरि यो सपोर्टमा आउँदाखेरि चाहिँ तपाईँहरूले वेट नै गर्ने हो। यहाँ आउँदा चाहिँ एभरेज आउट गर्न सक्नुहुन्छ, केही एकुमुलेसन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है।
अब नेक्स्ट अर्को स्टक छ, तपाईँहरूलाई मैले बेस्ट स्टक चाहिँ बेस्ट सेक्टर चाहिँ म पछि लास्टमा भन्छु भनेर भनिरहेको छु। अर्को भनेको म्यानुफ्याक्चरिङ है। अब म्यानुफ्याक्चरिङमा पनि एकदमै राम्रो स्विम दिइरहेछ, म्यानुफ्याक्चरिङले पनि है राम्रो स्विम दिएको छ। एउटा छुटाउनै नहुने तपाईँले यो सेक्टर पनि म्यानुफ्याक्चरिङ सेक्टर हो। तपाईँले हेर्नुहुन्छ भने यहाँ आयो, अब यहाँबाट ठ्याक्कै यो सपोर्टमा आएर यसले के गर्यो, रिभर्सको क्यान्डल चाहिँ बनाएको छ हैन, रिभर्सको क्यान्डल बनाएको छ। ठ्याक्कै यो सपोर्ट एरिया पनि थियो, तपाईँले हेर्नुहुन्छ भने यो यहाँनिर चाहिँ सपोर्ट एरिया थियो है, हैन। यो सपोर्टबाटै रिभर्सको सङ्केत देख्छ भने यो चाहिँ एकदमै राम्रो कुरा हो है। त्यस कारणले गर्दा म्यानुफ्याक्चरिङ सेक्टरमा पनि तपाईँहरू नआत्तिनु होला, धैर्यता लिनुहोला। बुल मार्केटमा सबै सेक्टरहरू बढ्छन्, बढी कुन कम कुन भन्ने मात्र फरक हो। त्यस कारणले गर्दा तपाईँले म्यानुफ्याक्चरिङ सेक्टरलाई पनि एकदमै वाच गरिदिई राख्नु होला है। अब त्यस पछाडि हामीले छुटाउनै नहुने सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्किङ सेक्टर है। अहिले डेभलपमेन्ट ब्याङ्कमा भोल्युमहरू हेर्नुहुन्छ भने भोल्युमहरू पनि राइजिङ भइराखेको छ हैन। ट्रेन्ड हेर्नुहुन्छ भने पनि तपाईँले डेभलपमेन्ट ब्याङ्कमा जबसम्म यसले यो सपोर्टको ट्रेन्ड लाइनलाई ब्रेकडाउन गर्दैन तबसम्म तपाईँहरू वेट नै गर्ने है, वेट नै गर्ने, किनभने हामीले अलिकति त रिस्क लिनुपर्छ हैन। अब यसले के पनि बनाएको थियो त भन्दाखेरि एउटा डबल बटम पनि बनाएको थियो हैन, अथवा डब्लु प्याटर्न पनि बनाएको थियो, त्यसलाई ब्रेकआउट पनि गरेको थियो। ब्रेकआउट पछाडि केही पुलब्याक दियो अनि फेरि त्यस पछाडि अहिले चाहिँ ब्रेकडाउन दिएर अनि पुलब्याक दिएको छ। भनेपछि यसमा पनि ट्रेन्ड राम्रो छ डेभलपमेन्ट ब्याङ्कमा हैन। तपाईँले के यति हेर्नु पर्यो कि डेभलपमेन्ट ब्याङ्कमा अब यस्तो स्टकहरूमा यस्तो सेक्टरहरूमा अलिकति के हुन्छ त भन्दा रिस्कको लेभल चाहिँ हुन्छ। तपाईँले स्टप लस राखेर ट्रेडिङ लिन चाहनुहुन्छ, सक्नुहुन्छ, तपाईँलेसँग टाइम छ, तपाईँसँग नलेज छ भने त्यो चाहिँ तपाईँहरूको लागि चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर ट्रेडको लागि चाहिँ राम्रो सेक्टर हुनसक्छ है। आगामी हप्ताको लागि पनि राम्रो सेक्टर चाहिँ हुनसक्छ। इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डभन्दा माथि छ भनेपछि स्टिल यसमा बुलिस सेन्टिमेन्ट चाहिँ कायमै छ। त्यस कारणले गर्दा डेभलपमेन्ट ब्याङ्किङमा पनि अब तपाईँले हेर्नुहुन्छ भने कतिवटा डेभलपमेन्ट ब्याङ्क त अस्ति पनि बढेका थिए होइन, बढेकाहरू घटेका पनि थिए। अब तपाईँले कसरी हेर्न सक्नुहुन्छ त भन्दा लो क्यापबाट भन्दा पनि लो प्राइसबाट चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई पनि केही एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ है। किनभने लो क्यापहरू एकदमै हाइली माथि पुगिसकेको छ, अपरेटरहरूले चलाइराखेको कारणले गर्दाखेरि एकै दिनमा नेगेटिभ एकै दिनमा पोजिटिभ सर्किटहरू पनि लगाउन लाग्ने गरेको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले अब एकुमुलेसन गर्दाखेरि त्यही डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको तर अलिकति प्राइसको हिसाबले अलि लो प्राइसतिर रहेको, जसको क्यापिटल चाहिँ हाई हुनसक्छ तर प्राइसको रेन्ज चाहिँ अलिकति लो भएको स्टकहरूबाट चाहिँ तपाईँले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई नछुटाउनु होला। सेकेन्ड, मैले दुईवटा सेक्टर बेस्ट भन्दा भनेको थिएँ, सेकेन्ड बेस्ट भनेको डेभलपमेन्ट ब्याङ्किङ सेक्टर हो, यसलाई चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ। र फर्स्टमा सबैभन्दा महत्त्वपूर्ण सेक्टर भनेको मैले अघि नै भन्न खोजेको थिएँ ब्याङ्किङ सेक्टरलाई, कमर्सियल ब्याङ्कलाई। धेरैलाई लाग्न सक्छ कमर्सियल ब्याङ्क नबढ्ला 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 पनि लाग्न सक्छ, तर हामीले मौखिक रूपमा भन्ने कुरा र टेक्निकल इन्डिकेटर टेक्निकल चार्टले देखाउने कुरा फरक छ। ल हेर्नुहोस्, अहिले एकदमै राम्रो प्याटर्न बनेको छ तपाईँको कमर्सियल ब्याङ्कमा। फेरि कमर्सियल ब्याङ्क त्यति धेरै बढिसकेको पनि छैन, एकदमै राम्रो। पहिला सुरु सुरुमा अरू सेक्टरमा पनि यस्तै सानो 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 स्विम दिएर अनि त्यस पछाडिको स्विम चाहिँ एकदमै धमका, एकदमै धमका दिन्छ कि है। तपाईँलाई अघि पनि मैले तपाईँलाई जस्तै कुनमा हो देखाएको थिएँ, जस्तो इन्भेस्टमेन्टमा हो कि कुनमा सेक्टरमा पनि देखाएको थिएँ नि मैले तपाईँहरूलाई। ल हेर्नुहोस्, यहाँनिर पनि हेर्नुहोस् त, सुरु सुरुमा यसले साना साना वेभहरू दियो, त्यस पछाडि एकदमै लङ वेभ बनाएको थियो है। हो, यस्तै गर्छ यो बुलको नेचरै यस्तै हुन्छ। तपाईँले वेभ काउन्टहरू अथवा इलियट वेभबाट हेर्ने हो भने पनि के हुन्छ त भन्दाखेरि यो वेभ भनेको चाहिँ एकदमै एक्सटेन्सन भएर माथि जाने गर्छ। त्यस्तै जस्तो अब तपाईँले ब्याङ्किङ इन्डेक्समा पनि अहिले चाहिँ साना साना वेभहरू देख्नु भएको छ। अब बिस्तारै अबको मुभमा फेरि तपाईँले यसले चाहिँ लामो वेभ चाहिँ दिन सक्छ है, यसले लामो वेभ चाहिँ दिन सक्छ। त्यस कारणले गर्दा यो सेक्टर चाहिँ तपाईँले ब्याङ्किङ इन्डेक्सलाई चाहिँ नम्बर वानमा राख्नु होला आगामी सेक्टर। हुनलाई यो हाई क्याप हो, तर अहिले चाहिँ के भएको छ, हाई क्याप सेक्टरहरू पनि चलेको छ। त्यस कारणले गर्दा अब धेरैको नजर चाहिँ ब्याङ्किङ सेक्टरतिर हुन सक्छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि ब्याङ्किङमा पनि अलिकति थोरै अलिकति फन्डामेन्टल राम्रो ब्याङ्कहरू हेर्दा अझ बेटर हुन्छ, किनभने लास्टमा लिडिङ गर्ने भनेको त फन्डामेन्टल बेस स्टकले नै लिडिङ गर्ने हो। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कको राम्रो सम्भावना देखिएको छ, धेरै पनि बढेको छैन तपाईँहरू नयाँ इन्ट्री गर्नको लागि चाहिँ, र एकदमै चान्सेसहरू पनि धेरै छ। जुन कुरा यो मेरो पर्सनल भ्यू भन्दा पनि यो के हो त भन्दाखेरि तपाईँको चार्ट प्याटर्नले जे देखाइरहेको छ त्यो कुरालाई मैले तपाईँलाई बताएको है। जे कुरा देखाएको छ नि त्यो कुरालाई तपाईँलाई कुनै पनि बायस नराखिकन तपाईँलाई बताएको। अब पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै पीको सपोर्टबाट चाहिँ एउटा चाहिँ डोजी क्यान्डल फर्मेसन भएको छ, ट्रेन्ड रिभर्सको सङ्केत गरेको छ। आगामी हप्ताको लागि एकदमै तयारी अवस्थामा चाहिँ ब्याङ्किङ इन्डेक्स चाहिँ देखिन्छ। अब ब्याङ्किङमा मैले भनिहालेँ, तपाईँहरूले अब लो प्राइसबाट पनि कतिपय साथीहरूले किन्ने गर्नुहुन्छ, तर म के भन्छु भन्दा लो प्राइसबाट भन्दा पनि अलिकति फन्डामेन्टल बेस स्टकबाट चाहिँ तपाईँले कमर्सियल ब्याङ्कलाई चाहिँ एकुमुलेसन गर्न सक्नुभयो भने यो बुलमा चाहिँ तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ भन्ने हामीलाई लागेको छ है त। अब म तपाईँहरूले गर्नुभएको हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई गर्दैछु। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। फटाफट तपाईँहरूले कमेन्ट गर्नुहोला, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। ल, अब म तपाईँहरूको कमेन्ट चाहिँ रिप्लाई गर्दैछु। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। भिडियोलाई लाइक गर्न र कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला है साथीहरू, सब्सक्राइब गरेर जोडिनु होला। भीम छेत्रीजीले सर एचआइडिसिएल र एचआइडिसिएल पीमा कुन राम्रो होला, ठिक होला, बुलमा डबल दुवैले 700 पार गर्छन् भन्छन्, प्लिज भनिदिनु भन्नुभएको छ। अब तपाईँले अब एचआइडिसिएल भन्दा पनि एचआइडिसिएलपी भन्दा पनि एचआइडिसिएललाई चाहिँ अलिकति बढी फोकस गर्न सक्नुहुन्छ, प्रमोटरलाई भन्दा पनि ट्रेडको हिसाबले चाहिँ अलिकति यो तपाईँको केलाई त भन्दाखेरि एचआइडिसिएललाई चाहिँ अलिकति हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यसमा यस्तो राम्रो सेटअप बनेको छ एचआइडिसिएलमा। ल हेर्नुहोस्, तपाईँले हेर्नुहुन्छ भने अब एचआइडिसिएलमा अघि नै मैले भनिहालेँ एकदमै राम्रो सेटअप बनाएको छ। हायर हाईको सेटअप हेर्नुहुन्छ भने प्योरली बुलिस ट्रेन्डमा यो देखिन्छ होइन। ल हेर्नुहोस्, ओभरअल ट्रेन्ड अहिले चाहिँ यो करेक्सनमा आएको छ। अब यसले यहाँ पछाडिको मुभ दियो भने एकदमै राम्रो मुभ दिन्छ। अब यसको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको लगभग 300 प्लस, अनि त्यस पछाडिको टार्गेट भनेको 350 भन्दा माथितिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले एनएचपिसी फर बाइङ सर भन्नुभएको छ। एनएचपिसी हेरौँ है त, एनएचपिसी हेरौँ है त। अब एनएचपिसी अहिले अलिकति साइडवेज प्याटर्नमा रहेको छ हैन, अलिकति यो नम्बर अफ सेयर पनि अलि धेरै भएको कारणले पनि हुनसक्छ। अहिले तत्काललाई चाहिँ यो साइडवेजमा रहेको छ। यसको recently short term selling target भनेको तपाईँले राख्ने भनेको लगभग 245तिरको टार्गेट चाहिँ तपाईँले सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ। यदि यसलाई नै ब्रेक आउट दिएर माथितिर जान्छ भने त्यस पछाडिको टार्गेट भनेको हाम्रो 270-75तिरको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सुदर्शन अधिकारीजीले युपिसिएल हेरिदिनु सर, 301को बाई छ भन्नुभएको छ। युपिसिएल हेरौँ है त। ल, तपाईँहरूले पनि आफ्नो स्टकको कमेन्ट गर्नु होला है साथीहरू। अब युपिसिएलमा हेर्नुहुन्छ भने अहिले 321को रेन्जमा छ, राम्रो हायर हाई बनाइराखेको छ। यसमा पनि प्याटर्नहरू चाहिँ हामीले मेजर हेर्ने भनेको प्याटर्न हो हैन, कस्तो खालको ट्रेन्ड छ, ओभरअल ट्रेन्ड चाहिँ बुलिसमै देखिन्छ यो पनि। अबको यसको टार्गेट एरिया भनेको 350, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँको 350सम्मको टार्गेट चाहिँ तपाईँले युपिसिएलमा राख्न सक्नुहुन्छ है त। कोमल पन्तजीले जिएचएल भन्नुभएको छ है, जिएचएल हेरौँ है त। अब जिएचएल अहिले लगभग एकदमै ऱ्यापिडली अप ट्रेन्डमा लागेको छ जिएचएल हैन, यसले माथिल्लो ट्रेन्डमा गइराखेको छ, जिएचएल ऱ्यापिडली बढेर गएको छ हैन। अब तत्कालै यो रेन्ज यसलाई चाहिँ तपाईँले सर्ट टर्मको लागि हो भने केही प्रफिट बुकिङ साइडबाट चाहिँ हेर्दा अलिकति बेटर हुन्छ है। एउटा बढ्दै जाँदा एउटा मिठो करेक्सन चाहिँ यसले दिन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब चाहिँ तत्कालमा यसलाई केही बढेको बेला चाहिँ केही खरिद गर्ने अवसर होइन कि सेल गर्ने अवसरको रूपमा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। बिके सेन्टिमेन्टलजीले भन्नुभएको छ वरुण 501को सेल टार्गेट कतिमा राख्दा बेस्ट होला भन्नुभएको छ। बाई टार्गेट सेल कतिमा राख्दा होला भन्नुभएको छ वरुणको भन्नुभयो है। वरुण हेरौँ है त। अब वरुणमा पनि तपाईँको नयाँ हाईहरू बनाइराखेको छ। यसले पनि यहाँबाटै हेर्नुहुन्छ भने ओभरअल ट्रेन्ड वरुणको एकदमै राम्रो ट्रेन्डमा छ। हेर्नुहोस्, हाई बनायो, लो बनायो होइन, हायर हाई नै यही नै हो, बुल मार्केटको विशेषता यही हो। हेर्नुहोस् कस्तो राम्रो ट्रेन्ड बनाएर माथि गएको छ वरुण होइन, एकदमै राम्रो ट्रेन्डमा माथि गइराखेको छ। भनेपछि वरुण अहिले राम्रो ट्रेन्डमा माथि गइराखेको छ।
अब यस्तो बेलामा भनेको हामीले होल्ड गर्ने हो, बरु तपाईँले के गर्ने त भन्दा स्टप लस राख्नुहोस्। अब 515मा स्टप लस राख्नुहोस्, अब स्टप लस बढाउँदै जानुहोस्, 515 भन्दा माथि रहँदा वेट गर्ने, 515 भन्दा तल आयो भने चाहिँ एक्जिट गर्ने, त्यो खालको रणनीति चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। अहिलेलाई स्ट्रङली होल्ड गर्नुहोस् है त। अर्को साथीले एमइएन आइजिआई सेल भन्नुभएको छ, एमइएन हेरौँ है त, एमइएन हेरौँ है त साथीहरू। एमइएन कता गयो, यसलाई फेरि कहिलेकाहीँ सर्चिङमा झ्याउ गर्छ कि यतिका। एमइएन है, यताबाट हेरौँ त साथीहरू, यहाँ तल आयो ल। अब एमइएनमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा अहिले केही साइडवेजमा रहेको छ। यसको स्ट्रङली सपोर्ट एरिया हेर्नुहुन्छ भने हामीले सपोर्ट नै हेर्ने हो, 590 यसको एकदमै राम्रो सपोर्ट एरिया हो है। एमइएनको एकदमै राम्रो सपोर्ट एरिया हो। यो 590तिर यदि आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ, एकुमुलेसन गर्न सक्नुहुन्छ भने अबको टार्गेट एरिया भनेको तपाईँले 650लाई फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 650सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। एनआरआइसी भन्नुभएको छ है, 1200को बाई छ, एनआरआइसी भन्नुभएको छ, एनआरआइसी है। अब एनआरआइसी राम्रो बढेर गएको छ होइन, बढिराखेको छ, एकदमै राम्रो स्मार्ट मनीले यसलाई चाहिँ एकदमै राम्रो एकुमुलेसन पनि गरिरहेछ। अबको टार्गेट भनेको तपाईँले 1460सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अब बढ्दै जाँदा फेरि सर्ट टर्ममा केही प्रफिट बुकको साइडबाट पनि हेर्नुपर्ने हुन्छ। तपाईँले स्टप लस राख्नुहोस् होइन, यो एरियालाई स्टप लस राख्नुहोस् लगभग 1300लाई, 1300 भन्दा पनि फर्दर डाउनवार्डतिर आउँछ भने चाहिँ एनआरआइसीमा केही सर्ट टर्मको लागि लिएको स्टकमा प्रफिट बुक गर्नुहोस्। अब त्योभन्दा माथि रहँदासम्म वेट गर्ने र टार्गेट भनेको 1460तिरको टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। ल नमस्ते गुरु, एचआरएलको जानकारी दिनुहोला भन्नुभएको छ। एचआरएल है, एचआरएलमा अब मैले अघि पनि भने अहिले तत्काललाई तपाईँलाई प्रफिट छ भने प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ है। सर्ट टर्मको लागि एचआरएलमा सर्ट टर्मको लागि लिएको स्टकमा चाहिँ प्रफिट बुक गर्ने, फेरि तल आएको बेलामा एकुमुलेसन गर्न सक्नुहुन्छ। लगभग यसको अबको सपोर्ट एरिया भनेको 1020तिरको एरिया हो, त्योतिर आउँदा फेरि थप्न पनि सकिन्छ है त। ल एनआरएन भन्नुभएको छ है, एनआरएन। अब एनआरएनमा पनि अहिले एकदमै बुलिस ट्रेन्डमा हेर्नु न कस्तो राम्रो ट्रेन्ड बनाएर गएको छ एनआरएनले। तर अब हामीले के गर्नु पर्यो त भन्दा सर्ट टर्मको लागि लिएको भने यस्तो जोनहरूमा चाहिँ अहिले हामीले केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सकिन्छ है। यो जोन भनेको ठ्याक्कै सप्लाई सुरु भएको छ, सप्लाई सुरु भएको छ। अब यो सप्लाई कतिसम्म आउँछ भन्ने कुराहरू हेर्ने हो भने तपाईँले यहाँबाट अब मिनिमम पनि यसको सप्लाई भनेको लगभग 1487 अर्थात् 1490सम्मको सपोर्ट चाहिँ हेर्न सक्नुहुन्छ। घटेर आउँदाखेरि एनआरएनलाई तपाईँलाई पनि प्रफिट छ भने यो जोनमा प्रफिट बुक गर्ने, यो तल्लो जोनमा आउँदाखेरि चाहिँ थप्न सक्नुहुन्छ है। हाइड्रो सर भन्नुभएको छ, हाइड्रोको बारेमा मैले अघि नै एनालाइसिस गरिसकेँ है। एचआरएल भन्नुभएको छ, एचआरएल मैले हेरिसकेँ। लभली रिबोल भ्लगजीले लेख्नु भएको छ, डोल्टी भन्नुभएको छ, डोल्टी हेरौँ है त। अब डोल्टीमा अहिले स्टिल डाउनवार्डमै छ है, डोल्टी अहिले चाहिँ सप्लाई चलिराखेकै छ, डाउनवार्डमा छ। अब यसको एकदमै राम्रो सपोर्ट जोन हेर्ने हो भनेको तपाईँले यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने लगभग 690-95को जोन चाहिँ एकदमै राम्रो सपोर्ट हुनसक्छ। यो रेन्जतिर आउँदा चाहिँ केही बाई एकुमुलेसनको लागि चाहिँ तपाईँले हेर्नुहोला, अहिलेलाई वेटै गर्नुहोला है। एसएचएचएल भन्नुभएको छ है। अब एसएचएचएल हेर्नुहुन्छ भने अहिले राम्रो ट्रेन्डमा चलेको छ, अहिले 257मा पुगेको छ। अब यसको टार्गेट भनेको 280सम्मको टार्गेट चाहिँ इजिली राख्न सकिन्छ है। एसएचएचएलमा यो रेन्जसम्मको टार्गेट चाहिँ मजाले राख्न सकिन्छ है। एसएचएचएलमा तपाईँले अहिलेलाई चाहिँ छ भने मजाले होल्ड गर्नुहोला।
एकेजेसिएल 219 को बाई छ, सेल कतिमा राख्दा सकिन्छ भन्नुभएको छ एकेजेसिएल। अब एकेजेसिएल पनि अहिले ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने यसको साइडवेजमा छ है। अहिले हेर्नुहुन्छ भने तपाईँको साइडवेज प्याटर्नमा छ एकेजेसिएल, यहाँबाट यो रेन्जसम्म चाहिँ यसको साइडवेज जोनमा छ होइन। त्यस कारणले गर्दाखेरि एकेजेसिएल 219मा बाई गरेँ भन्नुभएको छ। अब यसको यसलाई ब्रेक गरेर यदि 230लाई ब्रेक गरेर माथि जान्छ भने एकेजेसिएलको टार्गेट भनेको 270सम्मको राख्न सकिन्छ। अहिलेलाई अलिकति साइडवेजमा रहेको छ है। सञ्जित तामाङजीले बिएफसी भन्नुभएको छ है, बिएफसी। अब बिएफसीमा अहिले फाइनेन्समा अलिकति ट्रेन्ड त्यति राम्रो नदेखिएको कारणले गर्दा बिएफसी पनि अहिले साइडवेज चलिराखेको छ होइन। अब यो यहाँबाट बढ्नलाई के हुनु पर्यो त भन्दाखेरि यहाँनिर चाहिँ यसको सपोर्ट एरिया 600 यसको सपोर्ट एरिया हो। 600तिर आउँदा 600तिर आउँदाखेरि चाहिँ तपाईँले केही एभरेजिङ एकुमुलेसनको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। एमएफआइएलएनसिजिएचको ब्रिफ प्लिज भन्नुभएको छ, एमएफआइएल है। अरू साथीहरूले पनि केही स्टकको बारेमा छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। मन्जुश्री फाइनेन्स। अब एमएफआइएल पनि अहिले यो तल्लो रेन्जमा आएर साइडवेज बसेको छ, घट्न पनि मानेको छैन, ऱ्यापिडली बढ्न पनि सकेको छैन होइन। यो जोनमा चाहिँ अलिकति साइडवेज खेलिरहेछ होइन, यो जोनमा चाहिँ होइन। त्यस कारणले गर्दा यो एरिया चाहिँ एकदमै साइडवेज जोन भएको कारणले गर्दाखेरि चाहिँ अहिलेलाई वेटै गर्नु होला। यो एरिया चाहिँ केही एकुमुलेसन एरियाको रूपमा लिने हो भने फर्दर यसको टार्गेटहरू हेर्नुहुन्छ भने 740सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ल लौ हाम्रो गुरुको सबैले कपी गर्न थाले है, पहिला जस्तो किसिमको विश्लेषण यस्तो किसिमको विश्लेषण कसैले गर्ने थिएन भन्नुभएको छ। ओके, राम्रो कुराको सुरुवात त गरौँ न, ठिक छ, तर राम्रो एनालाइसिस गर्नु पर्यो होइन, त्यो चाहिँ हो है। प्रधानजीले लेख्नु भएको छ, ओके thank you. SALICO भन्नुभएको छ रोहन शाहजीले, SALICO। अब SALICO पनि अहिले हेर्नुहुन्छ भने 750को जोनमा छ होइन, 750मा छ। अब बिस्तारै यहाँबाट बढ्दै जान्छ भने अबको तपाईँको टार्गेट एरिया भनेको कति राख्न सक्नुहुन्छ? फर्स्ट सेलिङ टार्गेट भनेको 780 र त्यस पछाडिको टार्गेट भनेको 815-20सम्मको तपाईँले राख्न सक्नुहुन्छ है साथीहरू। ल हरि पौडेलजीले सोना, शिवम एचआरएल, डिएचपिएल भन्नुभएको छ। सोना हेरौँ है त एउटा। अब सोनामा पनि अहिले हेर्नुहुन्छ भने कति देखियो त भन्दाखेरि लगभग 500को रेन्जमा आएको छ। यसलाई ब्रेकआउट गरेर सोनाले होइन, यो रेजिस्टेन्ट लेभललाई ब्रेक गरेर सोना कहाँ आएको छ भन्दा फेरि रिटेस्टमा आएको छ। अब यो 500 भन्दा माथि नै रहन्छ भने चाहिँ तपाईँले त्यसलाई चाहिँ होल्ड नै गर्ने हो है साथीहरू, त्यसलाई चाहिँ होल्ड नै गर्ने हो तपाईँहरूले। अब त्यहाँभन्दा फेरि त्यो रिटेस्टबाट चाहिँ फर्केर माथि जान्छ भने चाहिँ त्यो चाहिँ के हुनसक्छ, एउटा हाम्रो चाहिँ फेरि पनि बाई गर्ने जोन हुनसक्छ। अहिलेलाई तपाईँले स्ट्रङली होल्ड नै गर्न सक्नुहुन्छ है। एचआरएल भन्नुभएको छ, एचआरएल मैले अघि नै भनिसकेँ। निफ्राले डुबायो गुरु, कति कहिले मुभ आउला भन्नुभएको छ। निफ्राले डुबाउँदैन, निफ्रा राम्रै ट्रेन्डमा छ, नआत्तिनुहोस्। निफ्राले पनि राम्रै खालको मुभ दिँदैछ है, हायर हाई बनाइरहेछ। तपाईँले यस्तो राम्रो सेटअप बनिरहेछ निफ्रामा, अब हामी आत्तिनु त भएन नि त। ल हेर्नुहोस् है, राम्रो सेटअप बनाइरहेछ, हायर हाईमै छ यो होइन, एकदम बुलिस माहौलमा छ। अहिले लो बनाएको छ, अलिअलि थप्न चाहनुहुन्छ भने थप्नुहोस् र अर्को नेक्स्ट मुभ चाहिँ यसले राम्रो मुभ चाहिँ दिन सक्छ। त्यति बेला अब हाम्रो टार्गेट भनेको लगभग 350तिरको टार्गेटसम्म हामीले राख्न सक्छौँ। निफ्रालाई तपाईँले होल्ड नै गर्दा बेटर हुन्छ है। आत्तिनु त भएन नि त बुल मार्केटमा। ओके, मित्रको कुरा त होला, बुल भूतनेप्से केही फल हुन्छ, 100 150 जति बिस्तारै साइडवेजमा जान्छ भनेर एकजना साथीले लेख्नु भएको छ। ओके, आफ्नो विचार चाहिँ राख्न पाइयो नि साथीहरू होइन।
सबैले एउटै कुराले सोच्नुपर्छ भन्ने त कहाँ छ र होइन। आफ्नो विचार हुनसक्छ, तपाईँलाई त्यो लाग्न सक्छ, मलाई कुन लाग्न सक्छ होइन। Okay, thank you. र अरू साथीहरूले पनि तपाईँहरूको पनि कुनै स्टक छ भने कमेन्ट गर्नुहोस् र कमेन्ट गर्ने साथीहरूले भोलिपल्टको भिडियो अन्तिमसम्म हेर्नु पऱ्यो कि। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल हेरौँ है त। अब एसएमएचएलमा के देखिएको छ? एसएमएचएलमा पनि अहिले टोटलमा ओभरअलमा हेर्नुहुन्छ भने डाउनवार्डमा देखिएको छ, 1028को रेन्जमा छ होइन, अलिकति सपोर्ट जोनतिर देखिँदैछ है। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ तत्काललाई नयाँ किन्नका लागि चाहिँ वेट नै गर्दा राम्रो है। अब एचडिएल भन्नुभएको छ है, एचडिएललाई पनि एकचोटि हेरिहालौँ है त। अब एचडिएल अहिले कतिमा छ? लगभग 1283को रेन्जमा छ। यसले पनि पहिलाको हाईलाई ब्रेक गरेर माथि गएको हो होइन। अहिले यसलाई रिटेस्ट गर्न खोजिरहेको छ, धेरै समय यो एरियामा बस्यो नि त होइन, त्यस कारणले गर्दा यसलाई रिटेस्ट गर्न पनि आउँछ कि यसलाई आएको छ। अब यो रिटेस्टमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा एभरेज आउटको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। Okay, thank you. ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट गर्दै जानु होला। म तपाईँहरूको धेरैजना साथीहरूले गर्नुभएको कमेन्टलाई मैले रिप्लाई गरिराखेकै छु तपाईँहरूको होइन। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अझै पनि केही कमेन्टहरू छ भने कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ म गर्नेछु है साथीहरू। त्यस कारणले गर्दा ओभरअल नेप्से अर्को हप्ताको लागि राम्रै ट्रेन्ड आउने सम्भावना देखिएको छ, मैले बारम्बार बताइरहेको छु। तपाईँहरू पनि त्यही अनुसार चाहिँ प्लानिङ गर्नुहोला। नमस्कार।